बिहानैदेखि काठमाडौँ उपत्यकाको यातायात ठप्प। राजावादी र गणतन्त्रवादीको कुर्लियो आन्दोलन। प्रहरी परिचालन 5000 भन्दा बढी प्रहरी परिचालन गरियो। काठमाडौँको यातायात अस्तव्यस्त। राजावादी र गणतन्त्रवादीको मुठभेड नहोस् भनेर हजारौं प्रहरी परिचालन गरेको, सुरक्षा व्यवस्था चुस्त र दुरुस्त बनाएको जिकिर कसरी होला त आजको आन्दोलन मुठभेड होला कि नहोला? विवादित दुर्गा प्रसाई पूर्व पञ्चहरूलाई चकमा दिँदै कसरी बने त राजावादी आन्दोलनको कमान्डर? चैत्र 21देखि आन्दोलनको सशक्त तयारी गर्ने राजावादीहरूको निर्णय। अमेरिकी प्रतिवेदनमा राप्रपाको चर्चादेखि दुर्गा प्रसाई कमान्डरसम्म यसको पुरा जानकारी। हेरेको हेरै भए राजेन्द्र लिङ्गदेन। खम्बामा बाँधेर महिलामाथि निर्घात कुटपिट, 3 जना पक्राउ। काठमाडौँमा प्रदर्शन, एसी चल्ने दिउँसो केही विद्यालय बन्द। लोड सेडिङ चाहने समूहलाई झड्का, हौसिए हितेन्द्र देव शाक्य। समाजवादी मोर्चाको प्रदर्शनको समय हेरफेर। पूर्व राजा सङ्घको 2 घण्टा छलफलपछि चैत्र 15 गते प्रदर्शन घोषणा। दुर्गा प्रसाई भए जनकमान्डर। दुर्गा प्रसाई जनकमान्डर हुँदा राप्रपाका दुई नेतालाई लाग्यो झट्का। कमल थापा र राजेन्द्र लिङ्गदेन राजावादी भए पनि अपमानित। राजावादी आन्दोलन दुर्गा प्रसाईले हाइज्याक गरेपछि पुराना नेताहरू हेरेको हेरै। आज काठमाडौँको सुरक्षा व्यवस्था कडा पारियो। राजतन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापनाको चलखेल स्वीकार्य छैन नेवा समुदाय। कुलमान घिसिङको विषय सर्वोच्चमा प्रवेश गर्यो। अब संसदमा बहस गर्न मिल्छ कि मिल्दैन? भाइलाई दाईको सलाम कसले घुमायो कलम? पूर्व राजासँग 2 घण्टा छलफलपछि चैत्र 15 को प्रदर्शनको घोषणा। दुर्गा प्रसाई भए जनकमान्डर। दुर्गा प्रसाई 2 घण्टा राजासँग छलफल गरेपछि जनकमान्डर घोषित। सरकार बालेन विवाद, काठमाडौँको टावर नै भत्काउने महानगरको तयारी। प्राधिकरणमा खोसियो एमडीको अधिकार, कर्मचारी सशङ्कित। चैत्र 15 को आयोजक राप्रपा होइन, हाम्रो प्रदर्शन 26 गते हुन्छ। अमेरिकी प्रतिवेदनमा राप्रपाको आन्दोलनबारे चर्चा, भारतको रहलाई प्रतिबन्ध गर्न माग। कुलमानलाई बर्खास्त गरेपछि ऊर्जा मन्त्रीको सुरक्षामा थपियो कडाई। पूर्व पञ्चलाई पन्छाउँदै दुर्गा प्रसाई पनि राजावादीको कमान्डर। काठमाडौँमा आज सकेसम्म बाहिर ननिस्कन अस्ट्रेलियन दूतावासले गर्यो अपिल। बिहान उठ्ने बित्तिकै यस्तो हुन्छ, स्वास्थ्य अवस्थामा गर्नुपर्छ यस्तो एक्सर्साइज। कुलमान बर्खास्तीको पृष्ठभूमि र व्यवस्था विरोधीले उठाउन खोजेको गलत फाइदा। प्रधानमन्त्री केपी ओली भन्छन् एउटा कर्मचारी हटाउँदा कसैलाई घाटा भयो रे, छाती पिटी पिटी रोइरहेका छन्। पूर्व राष्ट्रपति भण्डारी 4 दिने भ्रमणका लागि धार्मिक कि राजनीतिक, शिक्षा विगत वर्तमान र भविष्य। महानगरले भन्यो जात्रालाई अवरोध पुर्याउने सभा सम्मेलन नगर्नु। संक्रमणकालीन न्याय टुङ्ग्याउने विषयमा 3 ठूला दल एकै ठाउँमा। संसद अवरोधको मारमा प्रतिस्थापन विधेयक। समाजवादी मोर्चाको र्याली रिङ रोडभित्र, राजावादी बाहिर थपियो 5500 सुरक्षाकर्मी। गभर्नर नियुक्तिको विवाद भएपछि गठबन्धन सरकार धरापमा। के नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार ढल्ने लागेको हो त? राजावादीको प्रदर्शनमा सहभागी हुन समर्थकलाई थापाको अपिल। एसईका कारणले राजावादी मोर्चाले 1 घण्टा पछाडि सार्यो जुलुस। जात्रा प्रभावित हुने गरी प्रदर्शन नगर्न महानगरपालिकाको अनुरोध। र आज समाजवादी मोर्चा र पूर्व राजा पक्षधरको प्रदर्शन, 5500 भन्दा बढी सुरक्षाकर्मी खटाइँदै। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। 2074 अगाडि दुर्गा प्रसाईलाई चिन्ने मान्छेहरू निकै कम थिए, तर त्यो वर्षको फागुन 3 गते सार्वजनिक भएको एउटा तस्बिरले उनलाई एकाएक देशभर चर्चित बनाइदियो। त्यही तस्बिर थियो जसमा प्रसाई नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग बसेर मार्सी चामलको भात खाइरहेका देखिन्थे। त्यसपछि नै हो मार्सी चामल र प्रसाईको चर्चा हुन थालेको। अर्को वर्ष एमाले र माओवादी एकता गरेर नेकपा बनाए। प्रसाईले दुवै नेतासँग सन्तुलित सम्बन्ध बनाए। मेडिकल व्यवसायमा संलग्न उनको लागि त्यो सम्बन्ध आवश्यकता पनि थियो, किनकि झापामा रहेको बीएनसी मेडिकल कलेजलाई सम्बोधन दिलाउन उनको उद्देश्य थियो। त्यतिबेला प्रधानमन्त्री ओली थिए भने नेकपाका अर्का अध्यक्ष प्रचण्ड थिए। आफ्नो मेडिकल कलेजलाई सम्बन्धन दिलाउन परसाईलाई उनीहरूको साथ आवश्यकता थियो। यद्यपि डाक्टर गोविन्द केसीको आन्दोलनका कारणले बीएनसी कलेजलाई सम्बन्धन दिन ओली प्रचण्ड दुवैले सकेनन्। परसाईले बताएअनुसार उनी पहिला माओवादी थिए। मेडिकल व्यवसायमा लागेपछि उनी एमाले र माओवादी दुवै दलसँग निकट भए। सर्वोच्च अदालतले नेकपा भङ्ग गरेपछि एमाले बने। 2078मा एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष ओलीले उनलाई केन्द्रीय सदस्य मनोनित गरे। एमाले केन्द्रीय सदस्य भएका उनको राजनीतिक यात्रा अगाडि बढ्यो। त्यसको केही समयमै एमालेको उद्योग विभाग उपप्रमुख बनाइए। सार्वजनिक कार्यक्रममै अध्यक्ष ओलीलाई हजुरबुवा सम्बोधन गर्ने परसाईको महत्वाकांक्षा चुनिँदै गयो, तर बीएनसीले सम्बोधन पाएन। भारी ऋणले थिचिएका परसाई बिच्किएर उनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई 2079 फागुन 1 गते झापाको काँकडभित्तामा लगेर नागरिक बचाउ अभियानको घोषणा गरे। पार्टी हित विरुद्ध लागेको भन्दै एमाले प्रदेश 1 कमिटीले परसाईलाई कारबाही गर्यो। 2079 फागुन 7 गते उनी एमाले त्यागेका थिए। आफ्नो स्वार्थका लागि जुनसुकै विचारधारा र दलमा हाम फाल्ने परसाईले 2073मा यदा अनेक पटक कित्ता फेरिसकेका छन्। गणतन्त्रवादी, माओवादी र एमाले हुँदै राजावादी बनेका उनले लामो समयदेखि राजसंस्था पुनर्स्थापनाका लागि जोडबल लगाइरहेका छन्। राप्रपा, राप्रपा नेपाल लगायत दल र तिनका पुराना नयाँ नेताहरूको छेउ लगाइदिएका छन् र अहिले राजसंस्था पुनर्स्थापना गर्ने जनआन्दोलनको कमान्डर बनेका छन्। राप्रपाले त त्यही मुद्दा लिएर स्थानीय प्रदेश र संघीय निर्वाचनमा केही स्थानमा जित हासिल गरिसकेको छ। संसदको पाँचौं ठूलो दल बनेको छ। सो पार्टीमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, महामन्त्री धवल शमशेर राणा, पशुपति शमशेर जबरा, प्रकाश चन्द्र लोहनी जस्ता पुराना नेताहरू छन्। कमल थापा नेतृत्वको राप्रपा नेपाल पुरानो विरासत बोकेको दल हो, तर सबैलाई पन्छ्याउँदै परसाई एकाएक पूर्व राजा ज्ञानेन्द्र शाहको आशीर्वादले आन्दोलनको जनकमान्डर बनेर उदाएपछि तर यी पाका र अनुभवी चुनाव जितेका नेताहरू हेरेको हेरे भएका छन्। चित्त नबुझे पनि उनीहरू चैत्र 15 गते गर्ने परसाई नेतृत्वको जनआन्दोलनलाई साथ दिन राजावादी दल र सङ्घ संस्था बाध्य छन्। राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिको संयोजक नवराज सुवेदी, राप्रपाका नेताहरू डाक्टर प्रकाश लोहनी, महामन्त्री डाक्टर धवल शमशेर राणा लगायतकाले परसाईलाई कमान्डर मानेका छन्। राजावादी नेताहरूलाई गन्दैनन् परसाई। एमाले छाडेपछि परसाई उग्र रूपमा प्रस्तुत हुन थालेका छन्। उनी बैंकको ब्याज र किस्ता नतिर्न आग्रह गर्दै देशव्यापी अभियान नै चलाए। लघुवित्त सहकारीदेखि बैंकको 20 लाख ऋण मिना हुनुपर्ने नारालाई अगाडि सारे। केही समय आन्दोलन पनि गरे। त्यसपछि ज्ञानेन्द्र शाहको सम्पर्कमा पुगेका उनी व्यवस्था परिवर्तन गर्ने नारा उठाउने निष्कर्षमा पुगे। जतिसुकै बदनाम भए पनि शक्तिको केन्द्रमा पस्न सिपालु उनी पूर्व राजा ज्ञानेन्द्रलाई पनि विश्वास जित्न सफल भएका छन्। शाहसँग पटक पटक भेट भएका परसाईले दावी गर्छन्। फागुन 25मा ज्ञानेन्द्रको स्वागत प्रदर्शनमा देशभरबाट मानिस ल्याएको जिकिर गर्ने उनी अब आन्दोलन नै गरेर भए पनि ज्ञानेन्द्रलाई फर्काउने कसिएको बताउँछन्। फागुन 27 गते परसाईले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र राप्रपा अध्यक्ष कमल थापालाई चर्को शब्दमा गाली गरेका छन्। म राजासँगै मिलेर काम गर्न चाहन्छु, हामीसँग मिलेर सडक आन्दोलनमा किमार्थ जान्न, म कसैको हलियासँग सहकार्य गर्न किमार्थ तयार रहँदिन, सबैलाई चेतना भया परसाईले भनेका थिए। आजको राजसंस्था विहीन जर्जर नेपाल यसै बनेको होइन। 2072 सालमा संविधान घोषणा हुने बेला राप्रपाका दुई नेता कमल थापा र राजेन्द्र लिङ्गदेनले हस्ताक्षर नगरेको भए आज हाम्रो सनातन धर्म मासेर धर्मनिरपेक्षता राज्य हुने थिएन, राजादेखि माओवादीसम्म अट्ने व्यवस्था हुने थिए उनले जिक्र गरेका छन्। यसबाट स्पष्ट हुन्छ कि उनी राप्रपा लगायतका राजावादी दलका नेताहरूलाई गन्दैनन्, तर उनीहरू तिनै परसाईको पछि लाग्नुपर्ने अवस्था कसरी बन्यो? राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणा भने एजेन्डा मिलेकाले साथ दिनु परेको तर्क गरेका छन्। हामी दुर्गा परसाईलाई नेता मानेको होइन, कसैलाई मिनिमाइज गर्न खोजेको पनि होइन। राणाले नेपाल खबरसँग कुराकानीमा भने हाम्रो एजेन्डामा जो कोही अगाडि बढे पनि साथ दिन खोजेका हौँ। परसाईले पहिला कार्यक्रम राखेको भएर साथ दिनु परेको उनले बताएका छन्। राप्रपा उपाध्यक्ष बुद्धिमान तामाङले 26 गतेको कार्यक्रममा दुर्गा परसाईको साथ पाउने अपेक्षा गरेको बताएका छन्। समान विचार भएको, समान उद्देश्य भएको व्यक्ति, समूह, दल र अभियानले गर्ने आन्दोलन र संघर्षको कार्यक्रममा राप्रपाको साथ, समर्थन र सहयोग रहने उनले जिक्र गरेका छन्। तर राप्रपाका कतिपय नेताहरूले परसाईलाई साथ दिनु गल्ती भएको बताउँछन्। उनले कतिखेर एजेन्डा टिप्छन् र कतिखेर छुट्छन् हिँड्छन् भन्ने टुङ्गो छ र राप्रपाका एक नेताले भने अहिले आन्दोलन चलेको बेलामा हामी नछुटौँ भनेर मात्र सहभागी र सहयात्री बनेको हो, तर राप्रपा नेपालका नेताहरू पनि परसाईलाई नेता नमानेको बताउने गरेका छन्। यस्तै काठमाडौँ प्रदर्शनी मार्गमा गणतन्त्र पक्षधर समाजवादी मोर्चा र तीन कुनेमा व्यवस्था उल्टाउन लागि परेको पूर्व राजा समर्थकले प्रदर्शनलाई ध्यानमा राख्दै आज काठमाडौँको सुरक्षा व्यवस्था कडा तुल्याइने भएको छ। सम्भावित मुठभेड रोक्न उपत्यका प्रहरी कार्यालयले तीनकुने र प्रदर्शनी मार्गमा ठूलो संख्यामा प्रहरी परिचालन गर्ने योजना बनाएको छ। प्रहरी वरिष्ठ उपरीक्षक नेतृत्वमा 3500 प्रहरी खटाउने उपत्यका प्रहरी कार्यालयको योजना छ। सुरक्षा कमान्ड जिल्ला प्रहरी परिसर काठमाडौँमा प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी विश्व अधिकारीले गर्ने भएका छन्। प्रदर्शन स्थलमा एसपी अपिल बहराले खटिने भएका छन्। आवश्यकता अनुसार एसपी अधिकारीले कमान्डर सेन्टर र फिल्डर नै गएर सुरक्षा व्यवस्था गर्ने उपत्यका प्रहरी कार्यालय तयारी रहेको छ। सुरक्षा व्यवस्थापनको लागि भद्रकाली स्थित जिल्ला प्रहरी कार्यालय परिसर काठमाडौँको कार्यालयमा कमान्ड सेन्टर स्थापना गरिएको छ। कमान्ड सेन्टरबाट काठमाडौँ प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारी, एसएसपी विश्व अधिकारी र सशस्त्र प्रहरी बलका प्रतिनिधिले सुरक्षा निगरानी गर्ने जानकारी आएको छ। उता नेवा समुदायले आफूहरू संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक प्रतिनिधित्व र समावेशी लोकतन्त्रको पक्षमा रहेको स्पष्ट पारेका छन्। संघीयता खारेजी, राजतन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापनाको माग राखी भएका गतिविधि स्वीकार्य नहुने नेवा समुदायले उल्लेख गरेको छ। नेवा समुदायका अगुवाहरूले आज एक विज्ञप्ति जारी गर्दै आफूहरू गणतन्त्रको पक्षमा रहेको बताएका छन्। पुरानो सामन्ती र राजतन्त्रात्मक निरङ्कुश व्यवस्थाले मुलुकको विविधतालाई मेटाउन नेवा लगायत अन्य समुदायलाई दमन गरेको उल्लेख गरेका छन्। नेपाल एक बहुल जाति, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक मुलुकको पुरानो सामन्ती राजतन्त्रात्मक निरङ्कुश व्यवस्थाले मुलुकको यस विविधतालाई मेटाएर नेवा लगायत अन्य समुदायमा भाषिक, सामाजिक, सांस्कृतिक, आर्थिक रूपमा दमन गरेको सर्वविदितै छ। काठमाडौँको नेवा समुदायका अगुवाहरू मल्ल के सुन्दर, हितकर वीरसिंह कंसाकार र प्राध्यापक डाक्टर नरेशमान बज्राचार्यद्वारा हस्ताक्षरित विज्ञप्तिमा उल्लेख छ। निरङ्कुश राजतन्त्रात्मक व्यवस्था विरुद्ध नेवा समुदाय लगायत सम्पूर्ण उत्पीडित आदिवासी, जनजाति, मधेसी, दलित र महिलाको समुदाय सहभागिता 2062-63 सालमा भएको दोस्रो जनआन्दोलनको नेपालमा संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक प्रतिनिधित्व र समावेशी लोकतान्त्रिक व्यवस्था बहाली भएको विज्ञप्तिमा उल्लेख छ। नेवा समुदायका अगुवाहरूले जनतामा रहेको असन्तुष्टिमाथि खेलेर हालैको केही समयदेखि संघीयता खारेजी, राजतन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापनाको माग राखे प्रतिगामी शक्ति चलमलाउन थालेको पाएकाले यस्ता गतिविधि कुनै पनि हालतमा स्वीकार्य नहुने उनले स्पष्ट पारेका छन्। यस्ता गतिविधि नियन्त्रण गर्न र संघीयता, धर्मनिरपेक्षता, लोकतान्त्रिक गणतन्त्र, समावेशी समाज निर्माणको राष्ट्रिय संकल्पलाई पूरा गरी नेवा लगायत आम जनतालाई असन्तुष्टलाई इमान्दारीपूर्वक सम्बोधन गर्न सरकार र राजनीतिक दलहरूलाई नेवा समुदायले अनुरोध समेत गरेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ आफूलाई पदबाट हटाउन सरकारले गरेको निर्णय बदरको माग लिई सर्वोच्च अदालतमा पुगेका छन्। सो रिट बिहिबार दर्ता भएको शुक्रबारका लागि पेशी तोकिएको छ। यता संसदमा भने यही विषयका कारणले 2 दिन स्थगित हुन पुगेको छ। कुलमानलाई हटाएको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले रोस्टमबाट जवाब दिनुपर्ने भन्दै प्रतिपक्षी दलहरूले संघीय संसद ठप्प पारेका छन्। कर्मचारीको विषयमा प्रधानमन्त्रीले संसदमा उभिएर जवाब दिनुपर्ने चलन नबसालौं भन्ने सत्तापक्षको दलिल छ। कर्मचारीको विषय मात्र नभएर हरेक जनतासँग जोडिएको बिजुलीको विषय, सार्वजनिक संस्थानको आम्दानी लगायतको विषय जोडिएकाले प्रधानमन्त्रीले जवाब दिने पर्ने प्रमुख प्रतिपक्षी दल माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले बताएका छन्। घिसिङ सर्वोच्च पुगेपछि सत्ता पक्षलाई एउटा बहाना मिलेको छ, एउटा विषय अदालतमा प्रवेश गरिसक्यो, अब बाहिर बहस नगरौं। घिसिङलाई हटाएकोमा सामाजिक सञ्जालमा नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले विरोध गरेका थिए। अब उनले भन्न थालेका छन्, विषय अदालतमा प्रवेश गरेको छ, यो अब विषय संसदको सार्वजनिक बहसको सडकको विषय भन्दा पनि सम्मानित अदालतको विषय हो। अदालतले जे निर्णय गर्छ, जे फैसला गर्छ त्यसलाई घिसिङले पनि मान्नुपर्छ र सरकारले पनि मान्छ, हामीले पनि मान्छौँ। अदालतमा पुगेको विषय अब संसदको बहसको विषय हो कि होइन भनेर हामीले संविधान र कानुनको जानकारलाई सोधेका छौँ। संविधानविद भीमार्जुन आचार्यले अदालतमा विचाराधीन रहेको विषय भए पनि बाहिर बहस हुने कुरा विषयमा निर्भर रहने बताउँछन्। बाहिर हुने बहसलाई मुद्दा प्रभावित भने नहुने उनले बताएका छन्। यसमा हार्ड एन्ड फास्ट रुल छैन। अदालतले दृष्टिकोणबाट हेर्दा अदालतमा मुद्दा विचाराधीन भयो भने त्यसको अप्ठ्यारो र प्रभावमा पार्ने गरी बाहिर केही नगर्नु न्यायिक स्वतन्त्रताका लागि राम्रो हुन्छ भनिन्छ। यो विषय भर पर्ने रहेछ, आचार्यले भनेका छन्। राष्ट्रिय महत्त्वको विषय जति नै भने पनि रोक्न सकिँदैन। समाज खुल्ला समाज लोकतन्त्र छ। राष्ट्रिय मुद्दामा जोडिएको विषय हुनाले केही फरक पर्दैन, जहाँ जसरी छलफल भए पनि हुन्छ, प्रभावित भने हुनु भएन। अर्को संविधानविद टीकाराम भट्टराईले भने संविधान अनुसार अदालतमा विचाराधीन विषयको बारेमा संसदमा छलफल गर्न नमिल्ने बताउँछन्। अदालतमा प्रभावित पार्ने गरी संसदमा छलफल गर्न पाइँदैन, यो कुरा संविधानमा स्पष्ट छ, उनले बताएका छन्। अधिवक्ता युवराज पाण्डे पनि रिट दर्ता भएर पेशीमा चढेकोले विषयमा संसदमा बहस नहुनु नै उत्तम हुने बताउँछन्। संसदले सरकारको काम कारबाहीमाथि टिप्पणी गर्न पाउने हो, तर अदालतमा विचाराधीन विषयमा सार्वजनिक रूपमा बहस गर्न हुँदैन उनले बताएका छन्। धर्म संस्कृति नागरिक बचाउ महाअभियानको संयोजक दुर्गा परसाईको नेतृत्वमा आज चैत्र 15 गते काठमाडौँको तीनकुनेमा नागरिक जनविद्रोहको तयारी भएको छ। महाअभियानमा नेपालका 77 जिल्लामध्ये 68 जिल्लाबाट मानिसहरू काठमाडौँ आएको दावी गरिएको छ। ती जिल्लाबाट प्रतिनिधिमूलक रूपमा मानिसहरू काठमाडौँ आएको र उनीहरू उक्त कार्यक्रममा सहभागी हुने महाअभियानका प्रवक्ता माधव कल्पितले बताएका छन्। परसाईले बिहिबार पूर्वराजा ज्ञानेन्द्र शाहसँग झन्डै 2 घण्टा लामो छलफल गरेको दावी कल्पितले गरे। उक्त भेटपछि परसाईले पत्रकार सम्मेलनको आयोजना गर्दै आगामी रणनीतिबारे जानकारी गराएको दावी कल्पितको रहेको छ।
उक्त पत्रकार सम्मेलनमा राजसंस्था पुनर्स्थापनाका लागि गठित समितिको संयोजक नवराज सुवेदी सहित अन्य राजवादी नेताहरू पनि सहभागी थिए। परसाईको नेतृत्वमा राष्ट्रवादी संगठन तथा राजवादी पार्टीहरूले एकबद्धता जनाउने प्रतिबद्धता जनाएको कल्पितले बताएका छन्। सोही क्रममा परसाईले चैत्र 15 गते आन्दोलनको जनकमान्डर घोषणा गरिएको छ। चैत्र 15 गतेको कार्यक्रमलाई ऐतिहासिक बनाउन विभिन्न जिल्लाबाट राजधानी काठमाडौँ सहभागी ल्याइने तयारी छ। परसाईले गृह जिल्ला झापाबाट चारवटा बसमा मानिसहरू काठमाडौँ आइसकेको बताइएको छ। उक्त दिन राजतन्त्र पुनर्स्थापनाका लागि नागरिक जनविद्रोह घोषणा गरिनेछ। उक्त घोषणामा राजनीतिक दलहरूलाई 24 घण्टादेखि 7 दिनभित्र राजसंस्था पुनर्स्थापनाको लागि निर्णय लिन अल्टिमेटम दिएको छ, कल्पितले बताएका छन्। यदि सो अवसर अवधिमा पूर्व राजा ज्ञानेन्द्रलाई पुनः राजगद्दीमा नबसाएर सशक्त ढंगले आन्दोलन गर्ने चेतावनी दिएको छ। आन्दोलनलाई शान्तिपूर्ण रूपमा सञ्चालन गर्ने योजना रहे पनि यदि कुनै किसिमको हस्तक्षेप भएमा प्रतिक्रियात्मक क्रियाकलाप समेत हुन सक्ने परसाईको महाअभियानले चेतावनी दिएको छ। महाअभियानले राष्ट्रवादी नागरिक युवा पुस्ता, बेरोजगारीको चपेटामा परेका व्यक्तिहरू र राजतन्त्रवादीहरूले स्वतःस्फूर्त रूपमा सहभागी हुन आह्वान गरिएको छ। राजावादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि चैत्र 1 गतेदेखि धर्म, संस्कृति, राष्ट्रिय स्वारसता र स्वाभिमानी नेपाली निर्माणको लागि बृहत्तर राष्ट्रवादी जनआन्दोलनको घोषणा गरिसकेको छ। राप्रपाको आन्दोलनसँग परसाईको अभियानको मोडेलमा केही समानता देखिए पनि दुवै पक्ष फरक फरक राजनीतिको रूपमा अगाडि बढिरहेको देखिन्छ। बिहिबार पत्रकार सम्मेलनमा राप्रपा पूर्व अध्यक्ष प्रकाश चन्द्र लोहनी र वर्तमान राप्रपा महामन्त्री धवल शमशेर राणा समेत उपस्थित थिए। सो पत्रकार सम्मेलनमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि थिएनन्। लिङ्गदेन चैत्र 25 गतेबाट आफ्नै नेतृत्वमा राजसंस्था पुनर्स्थापनाको आन्दोलन सुरु गर्ने मंगलबार पार्टीमा निर्णय गराएका थिए। परसाईको आन्दोलनलाई लिएर राजावादी समूहभित्र नै मतभेद देखिएको छ। प्रमुख तीन दलका शीर्ष नेताले संक्रमणकालीन न्यायालय टुङ्गोमा पुर्याएर पीडितलाई न्याय दिलाउने विषयमा एउटै मञ्चबाट प्रतिबद्धता जनाएका छन्। उनीहरू राजनीतिक विमतिका बीच पनि संक्रमणकालीन न्यायालय टुङ्गोमा पुर्याउने आफूहरू एक भएको बताउने पीडितको आशा जगाए। काठमाडौँमा बिहिबार आयोजित संक्रमणकालीन न्याय प्रक्रिया सशस्त्र द्वन्द्वको पीडितहरूको सत्य जान्न पाउने अधिकारको सुनिश्चितता, न्याय र परिपूर्णसँगै यौन हिंसा पीडितको राष्ट्रिय सम्मेलनमा पनि प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अघिल्लो कार्यक्रममा जस्तै पीडितहरूलाई न्याय दिलाउने प्रतिबद्धता जनाएका छन्। राजनीतिक रूपमा सरकार र प्रतिपक्ष बसेर प्रत्यारोप आरोपमा उत्रिएका उनीहरू नेताहरू संक्रमणकालीन न्यायले टुङ्गोमा पुर्याउने र पीडितलाई न्याय दिलाउने विषयमा आफूहरूबीच विमति नभएको दावी गरे। सम्मेलनमा उनीहरूबीच शान्ति प्रक्रिया र संक्रमणकालीन न्याय टुङ्ग्याउने श्रेय कसले लिने भन्नेमा कटाक्ष पनि चल्यो। तत्कालीन विद्रोही नेकपा माओवादी कमान्डर समेत रहेका दाहालले आफू मात्रै शान्ति प्रक्रियाको हिमायती र पीडितहरूको न्याय दिनुपर्ने अडिग रहेको दावी गरे। प्रधानमन्त्री ओलीले आफूले शान्ति प्रक्रियाको श्रेय नलिने बरु अरूलाई नै दिने बताए। काङ्ग्रेस सभापति देउवाले कसैलाई कटाक्ष नगरी आफ्नो भनाइ मात्र राखे। तीन दल सहित संसदमा सहभागी अन्य दलहरूको सर्वसहमतिमा बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गरिएको तिनै नेताले दावी गरेका छन्। आयोगमा पदाधिकारीको नियुक्तिका लागि सिफारिस समिति गठन भइसकेकाले प्रक्रिया अगाडि बढ्नेमा उनीहरू ढुक्क देखिए। सरकारले पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रकी संयोजकत्वमा 5 सदस्यीय सिफारिस समितिलाई फेरि बिउत्याएको अब दुई आयोगमा चाँडै पदाधिकारी चयन हुने दावी समेत उनीहरूले गरे। इन्टरनेसनल कमिसन अफ जुरिस्ट ICJF दण्डपीडित महिलाको राष्ट्रिय सञ्जाल, दण्डपीडित साझा चौतारी, जवाबदेही निगरानी समिति, एमएसट्री इन्टरनेसनल सहितका सङ्घ संस्थाको रूपमा संयुक्त रूपमा आयोजना गरिएको सम्मेलनमा नेपालले आफ्नो ढङ्गले शान्ति प्रक्रियाका बाँकी भाग टुङ्ग्याउने विषयमा छलफल भएको छ। प्रधानमन्त्री ओली ऐन संशोधन गरिसकिएको र सङ्कटकालीन न्याय सम्बन्धी दुई आयोगमा पदाधिकारी छनौट र सिफारिस समिति पनि बनिसकेको बताए। यसअघिको छनौट समिति आयोग पदाधिकारी सिफारिस गर्न सफल नभएको उनले बताएका छन्। विगतमा नेपालले भोग्न नपर्ने अनावश्यक र अनुचित हिंसा भोग्यो, एउटा कुरामा अलिकति शङ्का लाग्छ। अहिले पनि ती हिंसालाई फेरि ग्लोरिफाई गर्ने, त्यसमा छुट्टी मनाउने, बाजा बजाउने, धुमधाम गर्ने कुरा किन भइराखेको छ? उनले प्रशंसा गरे। हिंसा बेठिक भनेर हामी शान्ति प्रक्रियामा आएका हौँ, शान्ति प्रक्रियालाई टुङ्गो लगाउने भन्दैछौँ। हामीले देखिरहेका छौँ ती क्रियाकलापले देशभरिका मान्छे भिक्टिम भएका छन्, उनले जिकिर गरेका छन्। त्यस्तै 2074 अघि दुर्गा परसाईलाई चिन्ने मान्छेहरू कमै थिए, तर त्यो वर्षको फागुन 3 गते सार्वजनिक भएको एउटा तस्बिरले उनलाई एकाएक देशभर चर्चित बनाइदियो। त्यही तस्बिर थियो जसमा परसाई नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग सँगै बसेर भात खाइरहेका देखिन्छे। त्यसपछि नै मार्सी चामल र परसाईको चर्चा भएको थियो। अर्को वर्ष एमाले माओवादी एकता गराउने पनि परसाई नै रहेको चर्चा चल्न थालेको थियो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी 4 दिने भ्रमणका लागि बिहिबार भैरवा आएकी छन्। आफ्नो बसाइको क्रममा उनले अधिकांश समय भेटघाटमा बिताउने भएका छन्। खास गरी एमालेका नेता कार्यकर्तासँग उनले भेटघाट हुने बताइएको छ।
भैरवामा बिहिबार अनेक अनौपचारिक र औपचारिक कार्यक्रम रहे पनि रूपन्देहीका एमाले नेता तथा जनप्रतिनिधिहरूलाई उनको स्वागत तथा भेटघाटका लागि पुगेका छन्। एमाले सक्रिय राजनीतिमा फर्किने चर्चा भइरहँदा भण्डारी विभिन्न प्रदेशको भ्रमण गर्दैछिन्। यसै गण्डकी र कोशी प्रदेशको भ्रमण गरेकी उनी अहिले लुम्बिनीको भ्रमणमा आएकी छन्। भण्डारी निकट मानिएका नेताहरू भने उनको भ्रमणलाई धार्मिक तथा पर्यटकीय भन्दै आएका छन्। यसबीचमा पूर्व राष्ट्रपति भण्डारी केही कार्यक्रममा सहभागी समेत हुने उनीहरूको भनाइरहेको छ। लुम्बिनी प्रदेशको पूर्व मुख्यमन्त्री एवं एमाले पोलिटब्युरो सदस्य लीला गिरी पूर्व उपराष्ट्रपति भण्डारीको भ्रमण केही धार्मिक तथा पर्यटकीय क्षेत्रमा केन्द्रित रहने बताउँछन्। यसबीचमा एमाले केही नेता तथा कार्यकर्तासँग भेट्नु स्वाभाविक रहेको उनको भनाइरहेको छ। बिहिबार गौतम बुद्ध विमानस्थलदेखि नै पूर्व राष्ट्रपतिसँगै रहेका गिरीले राष्ट्रपति हुनुभन्दा अगाडि भण्डारी एमालेको सक्रिय राजनीतिमा रहेको र उपाध्यक्ष समेत भएको कारणले एमाले नेता कार्यकर्तासँग निकटता रहनु सामान्य विषय भएको प्रश्न पारेका छन्। पूर्व राष्ट्रपति भण्डारी भैरवा स्थित होटेल सिद्धार्थ विलासमा बस्ने छिन्। लुम्बिनी प्रदेश बसाइको क्रममा उनले विभिन्न तहका नेता कार्यकर्तासँग भेटघाट गर्ने जनाइएको छ। भण्डारीले शुक्रबार लुम्बिनीमा आयोजना हुने कार्यक्रममा आधा घण्टा बिताउनेछिन्। दिउँसो 2 बजेदेखि 3:30 बजेसम्म उनी भेटघाटमा व्यस्त हुनेछिन्। दिउँसो 3:30 बजे उनी त्रिवेणी धामको यात्रामा निस्कने कार्यतालिका रहेको छ। त्यहाँबाट फर्केपछि बेलुका 8 देखि 10 बजेसम्म फेरि भेटघाटमा व्यस्त हुने जनाइएको छ। यस्तै 16 गते शनिबार बिहान 11 बजेदेखि बेलुका 6:30 बजेसम्म भैरवमा हुने महिला नेतृत्वहरू बीचको अन्तर्संवाद कार्यक्रममा सहभागी हुनेछिन्। उक्त कार्यक्रम लुम्बिनी प्रदेशका महिला जनप्रतिनिधिहरू सहभागी रहने पूर्व मुख्यमन्त्री लीला गिरीले जनाए। 17 गते आइतबार पूर्व राष्ट्रपति भण्डारी काठमाडौँ फर्किने कार्यक्रम तय भएको छ। भण्डारीलाई भैरवा विमानस्थलदेखि होटलसम्म ल्याउन एमाले नेता कार्यकर्ताको ताती नै लागेको थियो।